likenepal.com, leading the Nepalese entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ तपाईँहरूले नै अत्यन्त मन पराउनु भएको लोक तथा दोहोरी गायिका शान्तिश्री परियारको बारेमा। सानैदेखि गायन क्षेत्रमा रुचि राख्ने उनी काठमाडौँ आएपछि दोहोरी साजमा गीत गाउन थालिन् र अहिले गएर उनी एउटा चर्चित गायिका बन्न पुगेकी छिन्। उनी आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्छिन्।
नमस्ते, म चाहिँ लोकदोहोरी गायिका शान्तिश्री परियार। मेरो जन्म चाहिँ रोल्पा जिल्लाको वामा भन्ने ठाउँमा भएको हो र मेरो बाल्यकाल वामामै म 7 वर्षसम्म चाहिँ वामा भन्ने अलिकति विकटै ठाउँ छ। म 7 वर्षको हुँदासम्म चाहिँ हामी त्यही ठाउँमा नै हुर्क्यौँ, बढ्यौँ। त्यो ठाउँमा घाँस दाउरा गर्दै हाम्रो मम्मी बुवाले, म चाहिँ अलिकति आर्थिक स्थिति चाहिँ त्यति राम्रो नभएको परिवारको छोरी, त्यो माथि पनि धेरै छोराछोरी थियौँ हामी। आमा बुवालाई अलिकति गाह्रै हुन्थ्यो। बुवाको कुनै पनि जागिरहरू थिएन, त्यही घाँस दाउरा मेलापात गरेर खानुपर्ने। अनि त्यत्तिकैमा अलिकति गाह्रो स्थिति हुँदाहुँदै अनि बुवाले चाहिँ लिबाङमा काम गर्नुपर्ने, लिबाङमै दुःख गरेर अनि आफ्नै बारीबाट चाहिँ खानेकुराहरू पुरा गर्न नसक्ने अनि लिबाङबाटै बोकेर किनेर त्यहीँ काम गरेर त्यहाँबाट बोकेर लानुपर्ने खानेकुराहरू, चामल बोकेर खुवाउनु त पर्छ आखिर भनेर अनि बुवाले सदरमुकाममा लिएर आउनुभयो। अनि सदरमुकाममा म 7 वर्षको थिएँ सदरमुकाममा आउँदाखेरि। अनि त्यसपछि चाहिँ लिबाङमै हाम्रो जे होस् मेरो हरेक कुराहरू पढाइहरू त्यतै भयो। अनि रमाइलो हुन्थ्यो, दुःख पनि थियो सुख पनि थियो, आमा बुवाको काखमा थियौँ जे जस्तो भए पनि। एकदमै म चाहिँ एकदमै भन्न पर्ने तर मेरो लागि अत्यन्तै तितो सत्य चाहिँ मैले पढ्न चाहेर पनि पढ्न नसकेको कुरा छ। म भन्नै पर्दा कालो अक्षर भैँसी बराबर त होइन, तर पनि मलाई लाइफमा पढाइ चाहिँ यति इम्पोर्टेन्ट हो कुरा हो, पढ्नुपर्ने कुरा हो, मेरो लागि धेरै जरुरी हो र मेरो इच्छा पनि धेरै ठुलो थियो पढ्नको लागि। मैले त्यही कुरा गर्न सकेन। म जति पढेँ लिबाङमै पढ्ने बेलामादेखि नै, म 1-2 क्लासमा पढ्ने बेलादेखि नै म गीतहरू गाउँथेँ। अनि टिचरहरूले एकदमै सपोर्ट गर्नुहुन्थ्यो, तिमी चाहिँ गीत गाएर अगाडि जानुपर्छ। अनि म गीत गाउँदै गाउँदै गएँ। अनि बाल गीतहरूमा म भाग लिन्थेँ। पहिलोचोटि म बाल मन्दिरमा पढ्ने बेलामा 2 क्लासमा मात्रै पढ्थेँ, त्यो बेलामा भाग लिएर अनि आफैले गीत बनाएर गाएको थिएँ। त्यो गीतबाट म फर्स्ट भएँ। अनि त्यसपछि बाल गीतमा फर्स्ट भइसकेपछि मलाई अझै हौसला सबैजनाले, लिबाङमा रहनुहुने जति पनि मेरो अग्रजहरू हुनुहुन्छ, मेरो टिचरहरू, एउटा गाउने भएको भएर धेरै गायक गायिकाहरू थिएनन् त्यो बेलामा, त्यसैले पनि मलाई सबैले माया गर्ने भयो। त्यसपछि सबैले हौसला दिने। अनि त्यति मात्रै नभएर म पढ्दै गएँ, गाउँदै गएँ। गाउँदै जाँदाखेरि अनि कम्पिटिसनमा अनि लोकदोहोरी कम्पिटिसनमा पनि गाउन सक्छ कि भनेर अनि ट्राई गर्नको लागि मलाई एकचोटि त्यहाँबाट गुरुङ गाउँको टिमले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, एकचोटि ट्राई गरौँ न त भनेर। अनि त्यसपछि चाहिँ म कम्पिटिसनमा पनि गाएँ, फर्स्ट टाइम गाएको फर्स्ट नै भएँ म। अनि त्यसपछि त्यो फर्स्ट भइसकेपछि अझै धेरै हौसला भयो। अनि त्यसपछि त लिबाङमा रहनुहुने सबैको लागि त म आँखाको तारो नै बन्न पुगेँ। सबैले म प्रति नजर, राम्रो गाउँछ, राम्रो गायिका बन्छ भनेर। अनि त्यसपछि अझै हौसला भयो। अनि म लिबाङमा जति पनि गीतहरू गाउँथेँ सधैँ म फर्स्ट हुने, सधैँ जित्ने। अनि लोकगीत गाए पनि जित्ने, दोहोरी गीत गाए पनि जित्ने, सबै खालको गीतहरू गाउने अनि सबैले माया गर्ने। अनि त्यसपछि हुँदाहुँदै जाँदाखेरि एउटा राप्ती सांस्कृतिक समाज भनेर एउटा संस्था दर्ता गऱ्यौँ हामीले। त्यसमा म पनि सदस्य थिएँ। मैले मिठो गीत गाउने भएको भएर सबैले माया गर्ने। त्यसमा चाहिँ सबै, म चाहिँ सानो, एज पनि सानो, मान्छे पनि सानो, अनि सबैजना सिनियर सरहरू, दाइ दिजूहरू सबैजनाले माया गर्नुहुन्थ्यो। अनि मलाई पनि त्यसमा सदस्य राख्नुभयो र त्यो संस्था मार्फत म धेरै ठाउँमा गीतहरू गाएँ। म धेरै ठाउँमा कम्पिटिसनहरूमा राप्ती अञ्चलभित्र धेरै ठाउँमा मैले जितेँ। अनि त्यसपछि धेरै राम्रो भयो, सबैले गर्न सक्छ भन्ने भइसकेपछि चाहिँ हामी एउटा स्वास्थ्य उसले सडक नाटक गर्नको लागि हामीलाई केही पैसाहरू दिएर हामीलाई गाउँ गाउँमा 11 ठाउँमा 10 ठाउँमा यस्तो देखाउनुपर्छ सडक नाटक गर्नु भनेर केही पैसाहरू दिएर हामीलाई पठाउँथ्यो। अनि त्यसमा सडक नाटकको लागि स्पेसल मेन गायिका चाहिँ म नै हुन्थेँ। अनि त्यसपछि त्यसरी गाउँदै हिँड्ने क्रममा धेरै ठाउँमा गइयो। रोल्पा जिल्लाको एरिबाङ लगायत रेउगा धेरै ठाउँमा गरियो। मैले सबै ठाउँको नामहरू त अहिले अब याद पनि छैन मलाई।
र त्यस्तो गर्दा गर्दै अनि सुलीचौरमा एकचोटि सडक नाटक देखाउन गइयो। त्यतिखेर मेरो पढाइ स्टप भइसकेको थिएँ। म त्यो बेला धेरै दुखी थिएँ, मैले गर्नुपर्ने कामहरू पनि केही थिएन, मैले सानै पनि थिएँ, त्यसैले पढाइ पनि पुरा भएको छैन, अनि धेरै दुखी थिएँ। अनि त्यत्तिकैमा गीतहरू गाउनको लागि सबैले प्रेरणा दिनुहुन्थ्यो। अनि त्यही सडक नाटककै क्रममा हामी त्यहाँ गएको बेलामा अनि एकजना प्रकाश जीसी भन्ने दाई चाहिँ उहाँले चाहिँ उहाँ नाइट बस चल्दो रहेछ रोल्पा टु काठमाडौँ। त्यो बसमा चाहिँ उहाँको आफ्नै बस अनि आउने जाने गर्ने, उहाँलाई चाहिँ दोहोरी साँझहरूको बारेमा चाहिँ राम्रोसँग ज्ञान भएको कारणले गर्दा उहाँले चाहिँ मलाई काठमाडौँ जान्छौ, उहाँले मसँग रोल शान्ति श्री परियार भन्ने चाहिँ राम्रो गाउँछिन् रे लिबाङको, कस्तो गाउँछिन् होला तिमीसँग, त्यो दाइले हल्का दोहोरी गाउनु हुँदो रहेछ, अनि उसँग गाउन पाए हुन्थ्यो मैले पनि भनेर सोचिरहनु भएको थियो अरे पहिलेदेखि नै। अनि सुलीचौरमा कार्यक्रम गर्न आइसकेपछि उहाँको घर चाहिँ सुलीचौर साइडमै हो, अनि उहाँ चाहिँ त्यहाँ होटेलमा बस्नु भएको रहेछ। अनि हाम्रो चाहिँ सडक नाटक सकिसकेपछि अनि एकछिन रमाइलो गर्नको लागि त्यहाँको मान्छेहरूले हामीलाई, त्यहाँको दर्शकहरूले चाहिँ एकछिन रिक्वेस्ट गर्नुभयो मादल बजाएर गाउने नाच्ने गर्नुपर्छ भनेर। अनि त्यसपछि प्रकाश जीसी दाई पनि आउनुभयो अनि गीत गाउनुभयो मसँग। अनि दोहोरी गाउँदा यस्तो रमाइलो भयो। अनि उहाँले मलाई के सोच्नुभयो भने तिमी के गर्दैछौ भनेर सोध्नुभयो। केही पनि गरेको छैन भने तिमी गीत सङ्गीतबाटै अगाडि बढ्न चाहन्छौ भन्नुभयो। हजुर म चाहन्छु भने। अनि उहाँले के भन्नुभयो भने काठमाडौँमा दोहोरी साँझमा जान्छौ त मेरो लिङ्क छ राम्रो, दोहोरी साँझमा लगेर कामहरू लगाइदिन सक्छु, तिम्रो प्रतिभा चाहिँ काठमाडौँ नगइकन त्यत्तिकै यो ठाउँमा बसेर त यत्तिकै हराउँछ, तिमी काठमाडौँ गएरै सङ्घर्ष गर्यौ भने अवश्य पनि अगाडि आउँछ होला भन्नुभयो। त्यो बेला मलाई आँटै आएन, दोहोरी साँझ भनेको गाउँघरमा थाहा पनि हुँदैन, दृष्टिकोण त्यस्तै हुन्छ। अनि त्यसपछि मैले चाहिँ दोहोरी साँझमा त खोइ दाइ के गर्ने हो, अलि राम्रो हुँदैन अरे भने, कसले भन्यो राम्रो हुँदैन भनेर, तिमी राम्रो छौ भने राम्रो हुन्छ, तिमी राम्रो छैनौ भने नराम्रै हुन्छ भनेर उहाँले भनिसकेपछि मेरो बुवा त्यो बेलामा इन्डियामा बस्नुहुन्थ्यो। म घर गएर मलाई त त्यही भूत चढिहाल्यो, अब काठमाडौँ जान्छु अनि त्यसपछि दोहोरी साँझबाट गई काम स्टार्ट गरेपछि ठुलो गायिका बन्ने नै त्यहीँबाट हो रे भनेर मैले थाहा पाइसकेपछि अनि मम्मीलाई जिद्दी गर्न थालेँ। मम्मीले भन्नुभयो कोसँग जान्छस् भन्नुभयो। मैले यस्तो यस्तो गरेर चिनेको दाइ छ, न आमातिरको हो न बाउतिरको हो, त एउटा छोरी मान्छे हो, त्यसरी हिँडेर को न को मान्छेसँग त्यसरी हिँडेर तँलाई साध्य लाग्दैन, जानु हुँदैन छोरी भनेर धेरै रिक्वेस्ट गर्नुभयो मम्मीले। मैले धेरै पटकसम्म मम्मीलाई पनि रिक्वेस्ट गरेको कुरा मम्मीले पनि मान्नु भएन। अनि त्यसपछि चाहिँ म चाहिँ मम्मीसँग जिद्दी नै गरेर अनि एकचोटि प्रकाश दाईले चाहिँ जाने हो भने चाहिँ भोलि मेरो गाडी जाँदैछ, तिमी रेडी भएर त्यहाँको गाडी चढेर सुलीचौरबाटै जाँदैछ गाडी, तिमी चाहिँ रेडी भएर लिबाङबाट गाडी चढेर आऊ भन्नुभयो। मैले मम्मीलाई यस्तो रुनुभयो मेरो मम्मी, एउटा छोरी मान्छे घर छोडेर जाँदैछ, नजाऊ भन्नुभयो, धेरै रुनुभयो मम्मी। म पनि रुँदै रुँदै मम्मी मैले स्ट्रगल गर्नै पर्छ, म गायिका बन्नै पर्छ भनेर अनि मम्मी रुँदा रुँदै म पनि रुँदै सुलीचौरसम्म आएँ। कोही चिनेको थिएन, केही थिएन, न म अलिकति उमेरले पाएको थिएँ न त म व्यवहारले पाएको थिएँ। त्यत्तिकै मैले गर्नुपर्छ भन्ने कसरी आयो आँट। अनि त्यसपछि प्रकाश दाईसँग काठमाडौँ आइसकेपछि चाहिँ काठमाडौँ लिएर केही दोहोरी साँझहरू देखाइदिनु भयो मलाई। दुई तिनवटा दोहोरी साँझमा त्यही बिहान आइपुग्यो हामी, बेलुका चाहिँ दोहोरी साँझहरूमा लगेर देखाउनु भयो। अनि देखिसकेपछि मलाई एकदमै रमाइलो लाग्यो। स्टेजमा गाउने नाच्ने गरेको दिदीहरूलाई देखेर मैले भगवान्लाई पुकारेँ, भगवान् म पनि त्यस्तै गरेर स्टेजमा गएर त्यसरी गाउने त्यसरी नाच्न सक्छु कि सक्दिनँ होला, मलाई यहाँ अवसर मिल्ला कि नमिल्ला भनेर सोच्न थालेँ म फेरि। सोच्दा सोच्दै अनि त्यसपछि प्रकाश दाईले चिनेको एकजना राजेश छेत्री भन्ने अङ्कल हुनुहुन्छ, उहाँको अहिले स्टुडियो पनि छ, यहीँ काठमाडौँमै हुनुहुन्छ। उहाँ मार्फत चाहिँ दोहोरीमा काम लगाइदिने, उहाँले म दोहोरीमा काम गराइदिन्छु, म लगाइदिन्छु भन्नुभयो। अनि प्रकाश दाई मार्फत अनि उहाँले दोहोरीमा काम लगाइदिनु भयो। अनि दोहोरीमा काम गरिसकेपछि प्रकाश दाई फर्केर गइहाल्नुभयो, म दोहोरीमा काम गर्न थालेँ। अनि दोहोरीमा काम गर्ने क्रममा चाहिँ बस पार्कमा एउटा बालाजुमा एउटा दोहोरी थियो, त्रिवेणी त्रिशुली भन्ने, सुरुमा म त्यहीँ काम गरेँ। अनि त्यसपछि दिउँसो त म जसोतसो हिँडेर गएँ। राति भइसकेपछि म चाहिँ गीता दिदीसँग, राजेश अङ्कलले चाहिँ गीता दिदीसँग राखिदिनु भएको थियो। दुईवटा सरकारी धारामा गीता दिदीको रुम थियो, टाउन प्लानिङ गङ्गबुमा चाहिँ राजेश अङ्कलको रुम थियो। तिमी जहाँ जाँदा पनि हुन्छ, बेलुका तिमीलाई अप्ठ्यारो सजिलो हुन्छ भने यहाँ आउँदा पनि हुन्छ भन्नुभयो। अनि म चाहिँ ट्याक्सीमा चढेर जागिर सकेपछि, ड्युटी सकिसकेपछि ट्याक्सीमा चढेर आएको। अनि ट्याक्सीमा स्टाफहरू टन्न हुन्थ्यो, राति मलाई छोड्न आएको। अनि म त चिन्दै चिनेन कोठा त कहाँ हो कहाँ हो, रातिमा भर्खर गाउँबाट आएको थियो। अनि ट्याक्सी ड्राइभरहरू रिसाउनु भयो, ट्याक्सी ड्राइभर स्टाफहरू पनि दिउँसो निस्केर हिँड्ने गर्नुपर्छ। अब ट्याक्सी ड्राइभरले भन्नुहुन्छ तपाईँ यहीँ ओर्लिनुहोस् भयो म सक्दिनँ तपाईँलाई पुऱ्याउन, तपाईँ कहाँनिर हो, नरिसाउनु न, एकैछिन हो, कहाँ बाटोमा ओह्रालेर हुन्छ, एकैछिन रोक्नु न, ऊ त्यो घर जस्तो छ भनेर एउटा घर देखाउँथेँ, फेरि त्यहाँ लान्थ्यो, फेरि पनि भयो तपाईँ यहीँ ओर्लिनुहोस् भन्थ्यो। मलाई रुन मन लाग्थ्यो भित्री मनमा, तर मैले चाहिँ यसरी ओर्ल्यो भने त हुँदैन भन्ने सोच्थेँ। अनि त्यसो गर्दा गर्दै उहाँहरूले बल्ल बल्ल मैले घर चिनेँ। अनि सरकारी धारा भन्नु पनि त्यो बेला मलाई आउँदैन थियो। ठुलो बोर्ड आगमन होटल ट्रेनिङ सेन्टरको एउटा भनेर लेखेको एउटा ठुलो बोर्ड थियो, त्यो बोर्ड मलाई याद आउँथ्यो। अनि त्यो कारणले मैले त्यहाँनिर पुऱ्याइदिनुहोस् भन्थेँ, कहाँ हो कहाँ हो आगमन होटल ट्रेनिङ सेन्टर भनेको तपाईँले भनेर हुन्छ भनेर ड्राइभर रिसाउँथ्यो। तर पनि म त्यति गर्दा गर्दै म सरकारी धारा पुग्न सकेन, तर टाउन प्लानिङ अङ्कलको कोठा चाहिँ पत्ता लगाएँ। अनि त्यसो गरेर अङ्कलको कोठामा गएर त्यहाँ स्टुडियो पनि चलाउनुहुन्थ्यो उहाँहरूले। अनि उहाँहरू रुममा सुत्नुभयो, म चाहिँ स्टुडियोमा गएर सुतेँ। स्टुडियोको एउटा सोफा थियो, सोफामा गएर सुतेँ। अनि त्यसरी काम गर्दा गर्दै फेरि अर्को दिनदेखि चिन्न थालेँ। अनि चिनिसकेपछि चाहिँ म आफ्नो काम रेगुलर गर्ने। अनि एक दिन चाहिँ मैले चाबी लान बिर्सेको रहेछ, राजेश अङ्कलले पनि भन्ज्याङ दोहोरी साँझमा काम गर्नुहुन्थ्यो त्यो बेलामा। अनि दोहोरीमा उहाँहरू आउनु नै भएको रहेछ, म अगाडि नै आइपुगेँ। अनि ढोका बन्द छ, तल मेन गेट चाहिँ तल पसलको दाइले ढोका डाङडाङ गरेर कुकुरहरू यति धेरै कुकुर, म ट्याक्सीबाट ओर्लिसकेपछि कुकुर यति धेरै भुक्ने, मलाई नै खान आएको जस्तो लाग्ने। त्यो गेट नखुल्दाखेरि म आत्तिएर कहाँ जाम कसो गरौँ भएको थियो, ढोका हान्दै अङ्कल अङ्कल भन्दै गरेँ, आउनुभएको रहेछ। अनि तल पसलको दाइले खोलिदिनु भयो। खोलिदिइसकेपछि म माथि गएको, माथि रुमको त चाबी छैन मसँग। चाबी नभइसकेपछि के गर्ने त, गर्मी महिनामा थियो, म असारमा आएको, असार साउन त्यस्तै थियो, असार साउनमै। अनि रुमभन्दा बाहिर एउटा कौसीको साइडमा चाहिँ एउटा ठुलो टेबल हो कि खाट जस्तो एउटा ठुलो प्लाइबोर्ड जस्तो थियो। अनि त्यो चाहिँ अब कोही मान्छे आयो भने मलाई केही नराम्रो हुने हो कि जस्तो लाग्यो। अनि म उभिएर पनि बस्न सकेन, उहाँहरू निकै नै ढिला गर्नुभयो, सायद त्यो दिनमा स्टाफ पार्टी थियो कि के भन्नुभएको थियो। अनि म चाहिँ यत्तिकै एउटा कुर्ता सुरुवाल, पातलो कुर्ता सुरुवाल लगाएको थियो, अनि सल ओढेको, अनि सानो एउटा ब्याग बोकेको। अनि त्यो उसबाट प्लाईलाई यस्तो ठाडो बनाएँ, अनि मलाई छेक्यो। अनि छेकिसकेपछि म उभिन नसकेर त्यही यस्तो आडेस लगाएर सुतेछ। अनि सुतेर आफै निदाएछु, निदाएपछि चाहिँ पछि कति घन्टा, एक डेढ घन्टापछि चाहिँ अङ्कलहरू आएर ओहो आज शान्ति आएन कि क्या हो भनेर आवाज दिँदा चाहिँ म झल्यास्स बिउजेँ। त्यो बेलामा मेरो शरीर कुनै खाली थिएन कि मलाई मच्छरले नाकमा पनि आँखामा पनि यस्तो धेरै टोकेछ मच्छरले कि म बिउजिँदाखेरि पुरा फेसहरू सुन्निरहेको थियो। त्यस्तो अवस्थाबाट चाहिँ म गुज्रिँदै गएँ, सङ्घर्ष गर्दै गएँ। अनि त्यसपछि चाहिँ पछि गीता दिदीको कोठा पनि चिन्ने भएँ, राति जाँदा पनि चिन्ने भएँ। अनि गीता दिदीसँग अनि राजेश अङ्कलले के भन्नुहुन्थ्यो भने सुर र तालको ज्ञान भनेको हुनुपर्छ गायक गायिकामा, तिमीले चाहिँ भोकल सिक्नुपर्छ, म सिकाउँछु, दुई तिनजना अरू पनि भाइहरू छ, बिहान उठेर गीताको रुमबाट बिहान उठेर तिमी सरासर यहाँ आऊ, बाटो नबिर्स, टाउन प्लानिङ स्विमिङ पुल भन्दै आऊ, सोधेर आऊ, अनि तिमीलाई म सिकाउँछु भन्नुभयो। अनि बिहानमा आउँथेँ, रियाजहरू गराउनुहुन्थ्यो, केही समय त्यस्तै बित्यो। अनि त्यसपछि एक महिना चाहिँ त्यही राजेश अङ्कल गीता दिदी गर्दै बसेँ। एक महिनापछि चाहिँ मैले एक्लै कोठा सरेर बस्नुपर्छ भन्ने जस्तो भयो। गीता दिदीको पनि भाइहरू हुनुहुन्थ्यो, फ्यामिली थियो। अनि एक्लै कोठामा बस्नको लागि मलाई अनिता दिदी, मेरो रोल्पा जिल्लाकै हुनुहुन्छ अनिता खड्का भन्ने, उहाँले धेरै माया गर्नुभयो। पहिले त उहाँले वास्ता गर्नु भएन, तर पछि मेरो यथार्थ कुराहरू सोझो भएको हरेक कुरा मन पऱ्यो उहाँलाई। त्यो कारणले उहाँले मलाई चाहिँ कोठा खोजेर अनि उहाँले आफैले आफू सुत्ने बेड बिछौनादेखि लिएर एउटा सिरानीदेखि लिएर तिमीले कहिले पैसा कमाउँछौ त्यतिखेर देऊ, म चाहिँ नयाँ सामान जोड्ने बेला पनि भएको छ भनेर अनि दिनुभयो। मैले त्यो बिस्तारै पैसा तिरेँ, उहाँले पनि धेरै सहयोग गर्नुभयो। अनि त्यति गर्दा गर्दै अनि दोहोरी साँझ मैले त्यति गरेर अनि दोहोरी साँझ चाहिँ मैले बाग बजारमा गर्न थालेँ। बाग बजारमा याम श्रेष्ठ, मैले उहाँलाई धेरै सम्मान गर्छु, उहाँको कारणले पनि म आज यो स्थानमा पुगेछु जस्तो लाग्छ। उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। अनि बाग बजारमा गाउँदा गाउँदै अनि हुँदै दोहोरीमै गाइरहेको थिएँ। गाइसकेपछि पछि चाहिँ एल्बम गर्नुपर्छ भन्ने जस्तो सपना देख्दै गएँ। अरू गायक गायिकाहरू यत्तिकै दोहोरी साँझमा सीमित भएर त हुँदैन, एल्बम निकाल्नुपर्छ भन्ने भयो। एल्बम निकाल्ने क्रममा चाहिँ सुरुवातको मेरो गीत छ, घर छ तिनतले नछ निन्द्रा नभोक छ निर्माया तिम्रै चिन्ताले भन्ने, एकदमै हाम्रो गाउँपाखा देउराली भन्ज्याङमा गुन्जने खालको एकल भाका, हामी घाँस दाउरा गर्दा विशेष गरी गाइने गीत। त्यो गीत चाहिँ मैले निकालेँ। दिवान किनार दाईले यसको शब्द सङ्गीत गर्नुभएको थियो। सपनीमा तिम्रै रूप देखिने, तिम्रै रूप देखिने, बिउजी हेर्दा डाँडैले निन्द्रा न भोक छ निर्माया, तिम्रै चिन्ताले। यो गीत बजारमा लिएर आएँ। यो गीत बजारमा लिएको त्यति राम्रो भएन, कम्पनी त्यति राम्रो भएन, कम्पनीले सपोर्ट गरेन। यो गीत मैले अब एउटा दोहोरी साँझको टिप्स जम्मा गरेर, तलब जम्मा गरेर कसरी हुन्छ 1-1.5 लाख खर्चेर पनि कम्पनीले त्यति सपोर्ट गर्दैन। यत्तिकै गीत बजेन, टिभीहरूमा पनि 1-2 दिन बजायो, त्यसपछि बजेन, त्यत्तिकै हरायो। अनि त्यसपछि म यत्तिकै हरेस खाएर बसिरहेको थिएँ कसरी अगाडि बढ्ने होला भनेर। अनि एकजना मेरो, मैले जहाँ गए पनि उहाँको नाम छुटाउन नहुने व्यक्ति हुनुहुन्छ, पृथ्वी थकाली, मेरो गडफादर हुनुहुन्छ उहाँ। र उहाँले गीत सङ्गीतमा मलाई मात्र होइन धेरैलाई सहयोग गर्नुभएको छ, धेरैलाई सपोर्ट गर्नुभएको छ, तर मैले चाहिँ कहिले पनि बिर्सनु हुँदैन, उहाँको गुणले गर्दा म आज यहाँ छु। अनि त्यसपछि दोहोरी साँझमै उहाँसँग भेट भयो। उहाँले मसँग मेरो एउटा प्रतिभा देखिसकेपछि तिमी धेरै माथि पुग्नुपर्ने गायिका हो, तिमी राम्रो गाउनुपर्ने गायिका हो, कसरी तिमीले एल्बमहरू गरेको छ कि छैन भनेर सोद्धाखेरि मैले यही घर छ तिनतले चाहिँ एउटा गाएको छु भनेर भने। उहाँले चाहिँ सुनाउ त भन्नुभयो। म स्टेजमा गएर यो गीत गाएँ। यो गीत गाइसकेपछि उहाँले भन्नुभयो तिमी एल्बमको लागि तयारी गर, राम्रो गीतहरू खोज, म तिम्रो लागि फुल्ली लगानी गरिदिन्छु भन्नुभयो। तर त्यो बेलामा मलाई त्यस्तो भनिसकेको मान्छेहरू धेरै थिए। दोहोरी साँझमा आएर मलाई विश्वास लाग्दैन थियो, कसैको आशा के हुन्थ्यो, कसैको आशा के हुन्थ्यो, कसैले के सोचेर भनिरहेको हुन्थ्यो, कसैले के सोचेर भनिरहेको हुन्थ्यो। त्यसैले मैले उहाँलाई पनि त्यस्तै नजरले हेरेँ, होइन होला उहाँले गरिदिनुहुन्न होला, मैले हुन्छ पनि भन्न हुँदैन भनेर हुन्छ सोचौँला भनिराखेँ मैले। त्यसपछि चाहिँ उहाँको ब्याकग्राउन्डहरू हेर्दै जाँदाखेरि उहाँ धेरै राम्रो मान्छे रहेछ। मैले भने हजुर म गर्छु, एल्बम निकाल्छु, सहयोग गर्नुहुन्छ भने भनेर भने। अनि त्यसपछि उहाँले यस्तो यस्तो मान्छेसँग मेरो सुरुवातमै भेट गराइदिनु भयो कि त्यो बेला मैले शिव हमाल, कुलेन्द्र विकसँग सहकार्य गर्ने भनेको एउटा सपना जस्तो थियो मेरो लागि। उहाँले सिधै शिव हमाल दाईलाई बोलाएर गीत यसरी बनाइदेऊ भन्नुभयो र कुलेन्द्र दाई, शिव हमाल दाई अनि म लगायत एकदमै सहकार्य गऱ्यौँ। त्यो बेलामा उहाँहरू त्यस्तो प्रोफेसनल रूपमा अगाडि गएको मान्छेहरूले पनि म एउटा सामान्य मान्छेलाई फुल्ली हेल्प गर्नु भनेको मेरो लागि सानो कुरा थिएन। म लाइफमा कहीँ गएर पनि बिर्सिन सक्दैन यो कुरा। अनि शिव दाईले यति राम्रो गीत बनाइदिनु भयो मलाई कि त्यो गीत एकतर्फी मायाले कति पीडा दिन्छ, त्यो गीतले गर्दा जुन शान्ति श्री मात्रै थियो त्यसको अगाडि गायिका थप्ने हैसियत एउटा बनाइदिएको त्यो गीत हो। त्यो गीतलाई पनि धेरै सम्मान गर्छु म। हो एक मन भन्छ बिर्सिनै पर्छ, अर्को मनले सम्झिनै बल गर्छ, बिर्सिनेलाई सम्झेर किन यो मन रुन्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छौ एकतर्फी मायामा कति पीडा हुन्छ। यो गीत गाइसकेपछि मैले एक्सपेक्ट नै नगरेको कुरा पाएँ। मलाई धेरैले यो गीत सुन्नुभयो र धेरै सर्जकहरूले पनि मलाई सोध्नुभयो, तपाईँले एकतर्फी माया शिव हमालले बनाएको गीत तपाईँले गाएको हो भनेर। ठुलो ठुलो मलाई फर्स्टमा एकनारायण भण्डारी दाईको पनि मलाई सिर्जनाहरू एकदमै धेरै मनपर्छ। मलाई आशा पनि थियो उहाँसँग काम गर्नको लागि। उहाँले सिधै मलाई स्टुडियोमा भेटेँ अनि दादा नमस्ते भने, नमस्ते, तपाईँ शिव हमालको गीत गाएको नयाँ बहिनी हो भने, हजुर हो भने। त्यो बेला मलाई एकदमै गर्व लाग्यो, त्यो गीत अति राम्रो छ बहिनी, तपाईँको भविष्य राम्रो छ भनेर उहाँले भन्नुभयो। त्यो बेला मलाई धेरै खुसी लाग्यो र त्यो गीत बजारमा भर्खरै रिलिज पनि भएको थिएन। पर्सि हामीले भिडियो गर्ने भन्ने कुरा थियो, स्टुडियोमा फाइनल मिक्सिङ फाइनल थियो, फाइनल गर्नको लागि म गएको थिएँ। त्यो बेलामा अग्रज दाजु मिलन लामासँग भेट भयो। अनि मिलन लामा दाजुले के भन्नुभयो भने त्यो बेलामा होलीको बेला थियो, सबै गायक गायिकाहरू एकदमै बिजी। त्यो बेलामा म ठुलो स्टेजमा हजारौँ मान्छे भएको, दर्शक भएको स्टेजमा म प्रवेश गरिसकेको थिएन। अनि मिलन लामा दाइले सोध्नुभयो, नानी तिमीलाई लाइभ दोहोरी गाउन आउँछ भन्नुभयो। हजुर मलाई आउँछ दाइ, म कम्पिटिसनबाटै आएको, लाइभ दोहोरी नै गाएर आएको हो, प्रतियोगिताहरूमै गाएर आएको हो भनेर मैले भनिसकेपछि भोलि जान्छौ त तिमी, मसँग चितवनमा एउटा कार्यक्रम छ, जाने हो भन्नुभयो। हजुर जान्छु भने। अनि त्यसपछि त्यही के अप्ठ्यारो त हुँदैन तिमीलाई भन्नुभयो। एकदमै हुँदैन दाइ, म जान्छु भने। म एकैचोटि त्यति ठुलो गायकले, मिलन लामा जस्तो गायकले मलाई कार्यक्रमको लागि प्रस्ताव राख्नु भएको छ, म ठुलो स्टेजमा गएर गएकै छैन, सानसानो स्टेजहरूमा अब जस्तै दोहोरी साँझ जस्तै त्यस्तै 200-400 मान्छे भएको ठाउँमा गाए पनि मैले हजारौँ मान्छे भएको ठाउँमा त गएको छैन। अनि मिलन लामा जस्तो गायकले मलाई त्यसरी प्रस्ताव राख्दा त म रातभरि नै सुतेन त्यो राति त, ओहो म कसरी भोलि कार्यक्रम गर्ने होला, कसरी बोल्ने होला स्टेजमा गएर, कसरी के गर्ने होला, मलाई अचम्म लाग्यो। अनि त्यसपछि गइसकेपछि उसमा चितवनमा, अनि होलीको दिन थियो, अति धेरै दर्शक थियो। दर्शकको चाप त यति थियो कि मैले त्यो कहिले पनि देखेको थिएन, फर्स्ट टाइम त्यति धेरै मान्छे देखेँ। र स्टेजमा पर्फर्मेन्स गर्ने बेलामा चाहिँ म एकदमै नर्भस जस्तो थिएँ। त्यो बेलामा मलाई आउँदैन थियो कसरी बोल्ने कसरी गर्ने भनेर। अनि त्यसपछि गाएँ, जे होस् स्टेजमा गाइसकेपछि त्यति राम्रो त भएन, मैले स्लो गीत चाहिँ राम्रो गाएँ, एकतर्फी माया। अनि त्यसपछि त्यो दिन दुईवटा प्रोग्राम थियो दाइले मिलाइदिएको, दिउँसोको कार्यक्रम ठिकै भयो। अनि दाइले मेरो स्टेज हेरिसकेपछि उहाँले बोल्ने आइडियाहरू दिनुभयो। नयाँ मान्छेलाई सपोर्ट गर्ने मान्छे एउटा लोकदोहोरी क्षेत्रको राम्रो मान्छे भनेको मिलन लामा दाइ पनि हो। उहाँलाई मैले हृदयदेखि सम्मान गर्नुपर्छ, सधैँ सम्मान गरिरहनेछु। र अनि त्यसपछि उहाँले त्यसरी स्टेजमा लगिसकेपछि मैले त्यहाँ त्यसो गाएँ। अनि त्यसपछि बेलुकाको चाहिँ रातिको प्रोग्राम थियो, गुरुङ गाउँ गुरुङ मगर बस्ती रहेछ, एकदमै गीतहरूलाई एकदम ध्यान दिएर सुन्ने, अँध्यारो चारैतिर खाल्टोमा, अनि चारैतिर अँध्यारो थियो, अनि बिचमा स्टेज बनाएर लाइटहरू बलेको झुम्म। अनि त्यो बेलामा म एकदमै भावुक भएँ। दाइले धेरै कुराहरू पनि सम्झाउनु भयो। अनि त्यो बेलामा चाहिँ मैले राम्रो गर्नुपर्छ भनेर बोल्ने आइडियाहरू पनि सिकाइदिनु भयो। मैले त्यतिखेर अनि सबैलाई बोल्ने हल्का सम्बोधन गरिसकेर एकतर्फी माया गाउने बेलामा अनि दाइलाई त्यतिखेर चाहिँ अबको चाहिँ गायिका, राम्रो बन्नुपर्ने गायिका, सपोर्ट गर्नुपर्ने गायिका चाहिँ शान्तिश्री हो भनेर त्यो बेलामा दाइलाई मनमा आयो अरे। अनि त्यसपछि चाहिँ उहाँले यदि एल्बम गर्छौ भने चाहिँ, अनि त्यति गरेर म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अनि एकतर्फी माया गीत चाहिँ भिडियो गरिसकेर बजारमा रिलिज भयो। अनि धेरै मान्छेहरूले सुन्नुभयो त्यो गीत, धेरै मान्छेले मन पराउनु भयो। मिडिया त्यति राम्रो गर्न सकेन किनभने म चाहिँ नयाँ थिएँ अनि मलाई पृथ्वी थकाली दाइले चाहिँ फुल्ली जिम्मा दिनुभएको थियो। नयाँ भएको कारणले उहाँले पैसा पेल्न सके पनि मैले चाहिँ आइडियाहरू पेल्न सकेन। उहाँले त पैसा मात्रै दिने हो, मैले चाहिँ आइडियाहरू नजानेर मिडियाहरू त्यति राम्रो गर्न नसके पनि त्यो गीत नसुनेको मान्छे, लोकदोहोरी मन पराउने मान्छेहरू एकदमै कमै मात्रामा हुनुहुन्छ। शान्तिश्री भनेर नचिने पनि एकतर्फी माया भन्ने गीत गाइसकेपछि चाहिँ त्यो गीतको गायिका तपाईँ हो भनेर मलाई एकदमै उहाँहरूले चाहिँ नजिकबाट चाहिँ एकदमै सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यति गरिसकेँ। अनि त्यसपछि चाहिँ राम्रो हुँदै गयो। त्यसपछि चाहिँ म लगत्तै गीतहरू एक दुईवटा गीतहरू गाउने अफर पनि आयो, मैले स्टुडियोमा गाएँ। अब चाहिँ मेरो केही राम्रो हुन्छ होला भन्ने आशाहरू भयो, मनमा जाग्दै गयो। अनि त्यसपछि चाहिँ त्यो गीत बजारमा आएको केही समयमा चाहिँ मिलन दाइले यदि गीत गर्छौ भने गर, मसँग एउटा गीत छ। मैले दाइलाई सोधेँ, दाइ म तपाईँसँग गीत गर्न पहिल्यैदेखि रहर छ एल्बम गर्नको लागि, अब हामी जस्तो नयाँ मान्छे हो, गीत दिनुहुन्छ कि दिनुहुन्न? मैले पुरानालाई भन्दा पनि नयाँलाई नै सपोर्ट गर्छु नानी, पुराना त अलरेडी पुरानो हुन्छ, राम्रो भइसकेको हुन्छ, म तिमीलाई गर्छौ भने ठिक छ, म सपोर्ट गर्छु, मैले गर्न सक्ने कामहरू तिमीलाई गरिदिन्छु भन्नुभयो। अनि त्यसपछि मैले त्यो बेलामा चाहिँ गाईलाई दाम्लो माछीलाई फुर्लुङ्ग मायाजालमा डुबेमा चुर्लुममा यो गीत गाउन चाहन्छु। तिम्रो फोटो छुट्दैन नि कहिले पनि साथमा, तिम्रो फोटो छुट्दैन नि कहिले पनि साथमा, निन्द्रा पनि लाग्दैन नि नहेरेको रातमा, गाईलाई दाम्लो माछीलाई फुर्लुङ्ग, माया जालमा डुबेमा चुर्लुम्मा, गाईलाई दाम्लो माछीलाई फुर्लुङ्ग, माया जालमा डुबेमा चुर्लुम्मा, ए है माया जालमा डुबेमा चुर्लुम्मा। यो गीत गाइसकेँ। अनि त्यसपछि यो गीत गाइसकेपछि त दाइले मलाई धेरै स्टेजहरू धेरै ठाउँमा लगिदिनु भयो, मलाई विदेश पनि दाइले मिलाएर लगिदिनु भयो। अनि त्यसपछि त धेरै राम्रो भयो, गीतहरू गाउने मिडियाहरू मार्फत पनि धेरै सपोर्ट पाएको छु अनि धेरैले माया गर्नुभएको छ। र त्यति गर्दै गर्दै म देश विदेशहरूमा पनि घुमेँ, नेपालका पनि धेरै ठाउँहरूमा गएको छु मेला महोत्सवहरूमा। अहिले पछिल्लो क्रममा पनि राम्रै छ, मेला महोत्सवहरूमा पनि राम्रै छ। अनि त्यसपछि पोहोर सालको हामीले तिजको बेलामा चाहिँ के गीत गर्ने भनेर सोचिरहेको थिएँ। अनि मैले पशुपति शर्मा दाईसँग चाहिँ एउटा गीत गर्न चाहेँ, पहिल्यैदेखि उहाँसँग चाहिँ एउटा गीत चाहिँ दाईसँग लिन चाहन्थेँ। अलिक पहिल्यैदेखिबाट कुरा भइरहेको थियो। हामी स्टेजमा भेट हुँदा पनि दाई मलाई एउटा गीत बनाइदिनु न भन्थेँ, तर उहाँ अत्यन्तै बिजी, अहिले नेपालको व्यस्त सर्जकमा पर्नुहुन्छ, सर्जक मात्रै नभएर उहाँ व्यस्त गायक पनि हो, स्टेज पर्फर्मर उहाँको खतरा छ पर्फर्मेन्सहरूको। अनि उहाँले चाहिँ मलाई भन्नुभयो गरौँला गरौँला बहिनी भन्दै हुनुहुन्थ्यो। अनि उहाँको व्यस्तताको कारणले टाइम दिन सक्नु भएको थिएन। एक दिन अचानक यस्तो भेट भयो कि पशुपति दाईसँग चाहिँ हामी चाहिँ एकेनेती रेस्टुरेन्टमा, एकेनेती होटेल यहाँ दरबार मार्गमा चाहिँ खाजा खाने भेट्ने कुरा थियो। अनि त्यसपछि दाईसँग पृथ्वी थकाली दाई मार्फत नै पशुपतिलाई पनि बोलाएको छ, दादा एउटा भनिदिनु न मलाई एउटा गीत हजुरले भनिदियो भने दाईले बनाइदिनुहुन्छ कि भनेर मैले दाईलाई भनेपछि पशुपतिलाई म बोलाएको छु, तिमी पनि टाइम छ भने आऊ भन्नुभयो। त्यसपछि एकेनेतीमा गइसकेपछि अनि दाईले एउटा गीत दाईलाई अलरेडी सुनाइसक्नु भएको रहेछ। अनि त्यो गीत चाहिँ शान्तिलाई देऊ न त भन्ने जस्तो कुरा गर्नुभएको रहेछ दाईले। अनि दाई खै के हुन्छ हेरौँ भन्नुभएको रहेछ। अनि पशुपति दाईले चाहिँ अलिकति त्यसैलाई चाहिँ कमेडी टाइपको गीत बनाउनु भएको रहेछ। अनि त्यो गीत चाहिँ दाइ सुनाउनु न कस्तो छ भनेको भो भो भन्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ अलिकति रमाइलो टाइपको मान्छे, भो पर्दैन तिमीलाई सुनाउँदैन भन्नुभयो। दाइ प्लिज सुनाउनु न भनेको चाहिँ उहाँले चाहिँ यता गयो उता गयो पछि पछि लाग्छ, यता गयो उता गयो पछि पछि लाग्छ, बाँसको टुप्पो हल्लिए नि तर्सिएर भाग्छे, सातो फुक झाँक्री बा मेरी बुढीको सातो फुक झाँक्री बा, हल्ल्यो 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 मात्रै भन्छे, सातो फुक झाँक्री बा, सातो फुक झाँक्री बा, मेरो बुढीको सातो फुक झाँक्री बा, हे मेरो बुढीको सातो फुक झाँक्री बा हो सातो फुक। यो शब्द सुनिसकेपछि बाँसको टुप्पो हल्लिए नि तर्सिएर भाग्छ, यो शब्द सुनिसकेपछि म आफैले भोगेको कुरा जस्तो लाग्यो। केही हल्ले पनि तारहरू हल्ले पनि एकदमै डराउने, अनि त्यसपछि त्यस्तो भयो। अनि मलाई यो गीत अत्यन्तै मन पर्यो, दाइ मलाई जसरी नि यो गीत दिनु न भनेको। अनि हुन्छ सल्लाह गरौँला सल्लाह गरौँला भन्दा भन्दै अनि सल्लाह सरसल्लाहमै हुन्छ हुन्छ भन्दा भन्दै धेरै दिन दाइले फोन पनि नउठाउने गर्न लाग्नुभयो। अनि उहाँ बिजी भएर पनि हो। त्यसपछि यो गीत नपाउने हो कि मैले भनेर एकदमै खुल्दुली भइरहेको थियो। एक दिन एक्कासी मलाई रमेश राज भट्टराई दाई, उहाँको नाम पनि एकदमै, उहाँसँग पनि मैले गीतहरू गरेको छु, एकदमै मलाई सपोर्ट गर्ने दाई हुनुहुन्छ, धेरै माया पनि गर्नुहुन्छ, पहिल्यैदेखि सपोर्ट गर्दै आउनुभएको। अनि उहाँको चाहिँ पशुपति दाईसँग एकदमै नजिकको रिलेसन। अनि पशुपति दाईले चाहिँ शान्तिलाई देऊ न त यो गीत राम्रो छ भनेर अनि दाईले भनेपछि दाईले पख पख म भन्दैछु पशुपतिलाई भन्छु, पख तिमीले पाउँछौ यो गीत भनेर दाईले चाहिँ भनिसकेपछि चाहिँ पछि चाहिँ एक्कासी एक दिन त मैले चाहिँ नगरकोट दोहोरी साँझमा गाउँथेँ। अनि त्यो बेलामा सिधै आउनुभयो। अनि दाइले ल तिमी खुसी भएर बसे हुन्छ बहिनी भन्नुभयो रमेश दाइले। किन दाइ मैले गीत पाउने भयो भनेर सोधेको, तिमीले पाउँछ त्यो गीत राम्रो हुन्छ भनेछ, तिमीले गर्नुपर्छ भन्नुभयो। अनि त्यो गीत गाइसकेपछि मेरो यति बाटो फराकिलो भयो, यति बाटो फराकिलो भयो कि thank you भन्न चाहन्छु फेरि पनि पशुपति दाइलाई। धेरैको सपोर्ट छ मलाई, मैले धेरैको नाम पनि लिएँ र कतिपय नामहरू छुटेका पनि होलान्। मैले यदि नाम छुटाएको र मलाई धेरै हृदयदेखि नै क्षमा दिनु होला नाम छुटेको छ भनेर। म सबैलाई मेरो मनमा चाहिँ छ, मैले धेरैलाई मलाई जस जसले सपोर्ट गर्नुभयो उहाँहरूलाई मैले कहिले पनि बिर्सनु हुँदैन र म बिर्सन पनि सक्दिनँ। म धेरै खुसी छु र अब पनि म निरन्तर अगाडि बढ्नेछु। मैले कस्तो कस्तो अवस्था त मैले पार गरेर आइसकेँ। एक दिन एकजना दिदीसँग, मेरो अग्रज दिदीसँग आत्तिएर म अगाडि बढ्न सक्दिनँ होला अब यो फिल्डमा, के गर्ने होला, कसरी गर्ने होला, म गायिका बन्न सक्दिनँ कि भनेर भन्दाखेरि दिदीले मलाई यस्तो राम्रोसँग सम्झाउनु भयो, उहाँले मलाई यस्तो उदाहरण दिनुभयो कि त्यो उदाहरण सम्झेर चाहिँ म अगाडि बढ्न चाहिँ आफूले हौसला प्राप्त गरे जस्तो लाग्यो र म अझै धेरै कोसिस गरिरहेको छु, गर्ने पनि छु। कुनै पनि कुरा मैले त्यो बेलामा जुन बेला मैले ट्याक्सी चढेर आफ्नो कोठा पनि चिन्न सक्दैन थिएँ, आफू कहाँ बस्छु भनेर थाहा थिएन, आफू को हो भनेर पनि राम्रोसँग थाहा थिएन। त्यो अवस्थामा मैले आफूभन्दा माथिको मान्छेलाई हेरेको, आफूभन्दा अगाडिको मान्छेलाई हेरेको भए सायद त्यो बेलामा मर्न पनि सक्थेँ, किनभने त्यो बेला मेरो धेरै कमजोर स्थिति थियो। किनकि त्यो बेलामा पनि काठमाडौँको ठाउँमा म भर्खर आएको बेला पनि म ट्याक्सी चढेर मैले कोठा बिर्सँदै हिँड्ने बेला पनि बस पार्कको एरियामा त्यो बाटोमा सडक पेटीमा सुतिरहेको मान्छे पनि मैले देख्थेँ। अनि त्यसलाई चाहिँ मैले पाठ बनाउँथेँ, मैले चाहिँ उदाहरण त्यसलाई बनाएर मभन्दा त्यस्तो मान्छे त छ, म त एउटा स्टेज पाइसकेको मान्छे, स्टेजमा गाउन सुरु गरिसकेको मान्छे, मैले गर्नुपर्छ भनेर चाहिँ म अगाडि बढेँ। त्यो कारणले म आज यहाँ छु र मलाई मेरो अग्रजहरूले दिएको आशीर्वाद, माया त्यति मात्रै नभएर मलाई दर्शक श्रोताले आज हजारौँको सङ्ख्यामा नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ सायद मलाई चिन्नुहुन्छ गायिका शान्तिश्री भनेर। यहाँहरूको मायाले र यहाँहरूको सपोर्टले गर्दा पनि म उहाँहरूकै सपोर्टले गर्दा म आज यो स्थानमा छु र अझै पनि म माया चाहन्छु। म जबसम्म जीवित रहन्छु गीत सङ्गीतसँगै रहन चाहन्छु, गीत सङ्गीतमै रहन चाहन्छु। म मान्छे हो, गाउँदा गाउँदै हिँड्दा हिँड्दै कुनै बेला केही गल्तीहरू होला, कमजोरीहरू होला, त्यसको लागि चाहिँ दर्शक श्रोतासँग पहिल्यैदेखि नै मलाई सम्झिनु होला, यो एउटा मान्छे हो, योबाट पनि गल्ती भयो भनेर सम्झिनु होला। मैले गल्ती नगर्ने कोसिस गर्नेछु। लोकसङ्गीत र गीत सङ्गीतलाई अगाडि लगेर जानेछु। गीत सङ्गीत सँगसँगै म जीवन जिउनेछु। गीत सङ्गीतप्रति नै मेरो जीवन समर्पण गरिरहेको छु र गर्नेछु भन्दै मलाई एउटा गायिकाको नाम दिएर लाइक नेपालले मलाई यहाँसम्म बोलाइदिनु भयो। लाइक नेपालको होल टिमलाई thank you very much भन्न चाहन्छु र यहाँहरूले म जस्तो धेरै गायक गायिकाहरूलाई सपोर्ट गर्नुभएको छ, धेरैलाई माया गर्नुभएको छ र त्यही बिचमा म पनि परेँ। म आज धेरै प्राउड फिल गरिरहेको छु आफूलाई। Thank you so much like Nepal, अनि त्यसपछि thank you so much मेरो अडियन्सहरू, मलाई माया गर्नेहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु।
गाउने कला भनेको भगवानले नै दिएको हुन्छ, तर त्यसलाई खार्दै जाने भने आफ्नो हातमा हुन्छ। सडकमा सुतेको एउटा व्यक्तिलाई देखेर आफू यो क्षेत्रमा निरन्तर अगाडि बढिरहनको लागि प्रेरणा प्राप्त गरेको उनी बताउँछिन्। यसै गरी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.